ओम नमो भगवते वासुदेवाय। सम्पूर्णलाई स्वागत छ। हजुरहरूले आज वैशाख शुक्ल पक्षको मोहिनी एकादशीको यो व्रत कथा श्रवण गर्न जाँदै हुनुहुन्छ। कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्दै भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्र साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। मोहजालात् प्रमुचेत पातकानां समूहतः अस्या व्रत प्रभावेण सत्यं सत्यं वदाम्यहम्। मोहिनी नामकी वैशाख शुक्ल पक्षकी एकादशीको व्रत गर्नाले जो सुकै पापी होस्, जसले धेरै पातक काम गरेको भए पनि संसारको मोह जालबाट छुटकारा पाई आफूले गरेको पापबाट मुक्त हुन्छ। म साँचो साँचो कुरा भनिरहेको छु। युधिष्ठिरले भगवान जनार्दनसँग अनुरोध गर्नुभएको थियो, वैशाख महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो, त्यस व्रतको फल के हुन्छ र त्यसको विधि के हो, मलाई बताउनुहोस्। भगवान श्रीकृष्ण भन्नुभयो, हे महाराज, पहिले मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले महर्षि वशिष्ठसँग यही कुरा सोध्नु भएको थियो, जुन कुरा आज तपाईँ मसँग सोधिरहनु भएको छ। श्री रामले भन्नुभयो, भगवान, जुन समस्त पापलाई नाश गर्ने तथा सब प्रकारको दुःख निवारण गर्ने भएको व्रतमा उत्तम व्रत म सुन्न चाहन्छु। वशिष्ठले भन्नुभयो, श्रीराम, तिमीले ज्यादै राम्रो कुरा सोध्यौ। मानिसले तिम्रो नाम मात्र लिए पनि सबै पापबाट शुद्ध हुन्छन्। तापनि मानिसको हितको लागि म पवित्र भन्दा पनि पवित्र व्रतको वर्णन गर्दछु। वैशाख महिनाको शुक्ल पक्षमा जुन एकादशी हुन्छ उसको नाम मोहिनी हो। यसले सबै पाप हर्दछ र उत्तम पनि छ। यसका व्रतका प्रभावबाट मानिस मोहजाल तथा पातकी भए पनि छुटकारा पाउँदछ। यसको बारेमा कूर्म पुराणमा एउटा कथा बताइएको छ। सरस्वती नदीको रमणीय किनारमा भद्रावती नामको अति सुन्दर सहरमा द्युतिमान नाम गरेका राजा राज्य गर्दथे। यिनी चन्द्रवंशीय भएको हुनाले सत्यवादी थिए। त्यही सहरमा एकजना वैश्य रहन्थे जो धनधान्यले भरिपूर्ण र समृद्धिशाली थिए। उनको नाम थियो धनपाल। उनी सधैँ पुण्यकर्ममा नै लागिरहन्थे। अरूको लागि कुवा, मठ, बगैँचा, पोखरी र पाटी पौवा बनाइदिने गर्दथे। भगवान श्री विष्णुको भक्तिमा सधैँ तत्पर रहने हुनाले उनी सधैँ शान्त थिए। उनका पाँच छोरा सुमना, द्युतिमान, मेधावी, सुकृत र धृष्टबुद्धि थिए। जसमध्ये धृष्टबुद्धि सधैँ ठुला ठुला पाप कर्ममा संलग्न थिए। यसरी उनी सधैँ पापी अत्याचारी थिए। जुवा खेल्नु, दुर्जनको सङ्गत गर्नु, बुद्धहरूको अपमान गर्नु इत्यादि दुर्गुण उसमा भेटिन्थ्यो। उसको बुद्धि न त देवताको पूजामा, न त पितृको कार्यमा, न ब्रह्माको सत्कारमा थियो। उसको यस्तो व्यवहार देखेर उनका बुबाले उसलाई घरबाट निकालिदिए। उनी वनमा ज्यादै कष्टका साथ बस्न थाल्यो। त्यहाँ कहिले चोरी गर्दथ्यो त कहिले जनावर मारेर खाने गर्दथ्यो। कहिले जनावर मारेर खाने गर्दथ्यो। शोकमा डुबेको धृष्टबुद्धि एक दिन आफ्नो पूर्व जन्मको पुण्यको प्रतापबाट कौडिन्य मुनिको आश्रममा पुग्यो। वैशाख महिना थियो। तपोधन कौडिन्य गङ्गामा स्नान गरेर आइरहनु भएको थियो। उनी मुनिवर कौडिन्यको नजिक गयो र हात जोडी अगाडि उभि बडो दिगदारीका साथ भन्न थाल्यो, हे मुनिवर, म माथि दया गरी कुनै यस्तो व्रत बताउनुहोस् जसको पुण्यको प्रभावबाट मेरो मुक्ति होस्। ती महामुनिको लुगाको स्पर्शबाट नै उसको केही पाप हराउन थाल्यो। ऋषिले भने, वैशाख शुक्लमा मोहिनी एकादशीको व्रत गर, उपवास बस। यसको प्रभावबाट ठुला ठुला पाप नाश हुन्छन्। मुनिको यस्तो वचन सुनेर धृष्टबुद्धि अति प्रसन्न भएर मुनिको उपदेश अनुसार विधिपूर्वक मोहिनी एकादशीको व्रत गर्यो। यस व्रतको प्रभावले ऊ निष्पाप भई दिव्य देह धारण गरी गरुडमा बसी विष्णुधाम जान पायो। तसर्थ सबै व्यक्तिले विधिपूर्वक यो मोहिनी एकादशीको व्रत उपवास गरी यसको महात्म्य सुनि हजारौं गाईदानको फल प्राप्त गर्न र दिव्य धाम जाने बाटो बनाउन सफल हुने कोसिस गरौँ। यसमा सबैको कल्याण हुन्छ। हेर्नुहोस्, यो मोहिनी एकादशी कति पापहरू गर्छौँ, कायिक, वाचिक, मानसिक जीवनमा धेरै पापहरू गरेका हुन्छौँ हामी। यी सम्पूर्ण पापहरूलाई नष्ट गर्नका लागि यस्ता शुभ दिनहरू आउने गर्छन्, जुन दिनले गर्दा हाम्रा यो पाप कर्म मात्रै नभएर भविष्य पनि उज्जवल बन्दै जान्छ र हामीलाई पनि मुक्ति प्राप्त हुन्छ। त्यसै कारणले गर्दा मोहिनी एकादशीको सम्पूर्णले व्रत गर्नुका साथै सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। हजुरको दिन शुभ रहोस्। ओम नमो भगवते वासुदेवाय।